यो के अरे जनजीविकाको बारेमा नयाँ खुट्किलो हामी पार गर्न सफल भयौँ भनेर नेपाली काङ्ग्रेस पार्टीले अनुभव गरेको छ। त्यो अनुभव, त्यो जुन हार्दिकता, त्यो क्रेज निर्माण गर्ने काम अब तपाईँहरूको यो समितिको सभापति भनौँ वा मेरो विभागको सदस्य आदरणीय दाइ प्रेमलाल दाइकै योगदान छ। मलाई त अहिले के लागेको छ भने मलाई यति धेरै कन्फिडेन्स बढेको छ। हेर्नुहोस्, हामी एउटै परिवारका सदस्य हौँ, म पनि उपभोक्ता मञ्चकै सदस्य हुँ अब है दाइ। यति धेरै कन्फिडेन्स बढेको छ कि जनताका बिचमा जनजीविकाका बारेमा, जनसरोकारका बारेमा, जनस्वास्थ्यका बारेमा हामीले जोइन्टली आवाज उठाएर गयो भने यो सरकारलाई हल्ल्याउन सक्छौँ, हल्ला गर्छौँ, धेरैवटा निर्णयहरू करेक्सन गर्न सकेका पनि छौँ। अझै यसलाई परिष्कृत गरेर, परिमार्जित गरेर कसरी तपाईँहरू लागिरहेको छ। मलाई गजब के लाग्यो भने हेर्नुहोस्, हिजो मात्रै म हिजो आएँ, दाइ पनि हिजो बिहान आउनुभयो, म हिजो साँझ आएँ झापादेखि। झापा पुग्दा पनि यो संस्थाको नेटवर्क, यो संस्थाको प्रभावकारिता र यो संस्थाप्रतिको सम्मान, संस्थाको नेतृत्वप्रतिको सम्मान देख्दा त साँच्चै लोभ लाग्ने अवस्था निर्माण गरेका छन्। र तपाईँहरूको साथ र समर्थनमा सधैँ रहँदै फेरि अर्को कुरा भन्छु है म तपाईँलाई, नेपाली काङ्ग्रेस पार्टीमा यो आपूर्ति उपभोक्ता विभाग नै थिएन। त्यो विभाग गठन गर्नका लागि निरन्तर प्रेमलाल दाइले नै पार्टीलाई ब्याकिङ गरिराख्नु भएको छ। विभागीय प्रमुख भएपछि बल्ल यति धेरै इन्टरेक्सन भएको दाइले। त्यसो भएर यसलाई अझै प्रभावकारी बनाऊ, अझै एउटा हामी जन स्वास्थ्यका बारेमा, जनजीविकाका बारेमा, समाज सेवाका बारेमा एउटा पवित्र उद्देश्यका साथ लागेका छौँ। अझै लाग्ने जोस जाँगर अझै बढी बढाउने तागत मिलोस्। म सधैँ तपाईँको साथ र समर्थनमा छु। यो विभागका कारणले हाम्रो पनि, पार्टीको पनि एउटा जबरजस्त साख बढेको अनुभूति गरेका छौँ। त्यसबाट यो संस्थालाई अझै उँचो, अझै प्रभावकारी, अझै सशक्त बनाउन जरुरी छ। त्यो कुरामा लाग्नका लागि सबै साथीहरूलाई चाहिँ अझै उत्साह मिलोस् भन्ने शुभकामना दिँदै पुनः 20औँ वार्षिक साधारण सभाको सफलताको शुभकामना टक्र्याउँछु। हस्, नमस्कार, जय हिन्द।